नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष प्रस्तुतिमा उपस्थित भइसकेका छौँ। अहिले कोरोना महामारीकै बीचमा संसारभरिका मानिसहरू प्रताडित भइरहेको बेला कोरोना नियन्त्रणका प्रयासहरू जारी रहेका छन्। वैज्ञानिकहरू, चिकित्सकहरू कोरोना नियन्त्रण कसरी गर्न सकिन्छ, यसको औषधि कसरी पत्ता गर्न सकिन्छ भनेर लागि परेका छन्। दिन रात नभनेर खटिराखेको अवस्थामा पनि यसको उपचार औषधि अझसम्म पत्ता लागिसकेको छैन। यति बेला 39,17,653 जना सङ्क्रमित भएका छन् भने 2,70,721 जनाको मृत्यु भइसकेको छ। 13,44,187 जना निको भएर घर फर्किसकेका छन्। नेपालमा 101 जना सङ्क्रमित भेटिएका छन्, 22 जना निको भएर घर फर्किसकेका छन्। 14,511 जनामा परीक्षण गरिएको छ। यो बीचमा के के भइराखेको छ त अहिले, कसरी नियन्त्रणका प्रयासहरू भइरहेका छन्, संसारभरि छरिएर रहेका नेपालीहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी लिइरहेका छौँ। दर्शकवृन्द, हामी रिपब्लिक अफ अफ्रिकातर्फ लाग्दैछौँ। यति बेला अफ्रिकामा रहेका नेपालीहरूको अवस्था कस्तो छ, त्यहाँ नेपालीहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ अफ्रिकाबाट भरत बोगटी, उहाँलाई म स्वागत गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो पनि नमस्कार छ कैलाश खबर र सुनिरहनु हुने सम्पूर्ण श्रोतालाई। म यो रिपब्लिक अफ सेसल्समा अहिले कार्यरत छु। यहाँको सम्पूर्ण नेपाली दाजुभाइको तर्फबाट पनि मेरो सबैलाई अभिवादन, नमस्कार।
यहाँ समाजसेवी पनि हुनुहुन्छ। अहिले के छ अफ्रिकातर्फको माहौल कस्तो छ, कोरोना सङ्क्रमण कसरी भइराखेको छ, नियन्त्रणका प्रयासहरू कसरी भइराखेका छन् भन्ने विषयमा हजुरसँग हामी कुराकानी गर्न गइरहेका छौँ। त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस् न।
अब जहाँ अहिले म बसिरहेको छु यो इन्डियन ओसियन अन्तर्गतको पूर्वी अफ्रिकन कन्ट्री हो। यो Republic of Seychelles independent country हो। यहाँ तपाईँको पहिलेदेखि नै हुन त सजगता यहाँको गभर्मेन्टले अप्नाइराखेको थियो। त्यसैमा पनि 14 मार्चमा पहिलोचोटि कोरोना भाइरसको सङ्क्रमण भएको व्यक्ति फेला परे, जुन दुईजना तिनीहरू इटलीबाट आइराखेका थिए। यहाँ यो किनभने यो देश तपाईँको टुरिस्ट पर्यटकीय स्थल पनि हो। यहाँ टुरिस्टहरू बढी आउने गर्छन् र यो टुरिस्टहरू बढी आउने सन्दर्भमा यहाँ स्पेसली भन्नुपर्दा तपाईँले अफ्रिकनहरू युरोपियनहरूको घाम ताप्ने ठाउँ हो यो। यहाँ जहिले पनि तापक्रम एउटै हुन्छ, 28देखि लिएर 35 डिग्रीको बिचमा यहाँ जहिले पनि तापक्रम हुन्छ। यस कारणले गर्दा युरोपबाट बढी जसो मान्छेहरू यहाँ आउँछन्। त्यही क्रममा 14 मार्चमा यहाँ पहिलो दुईजना मान्छेहरू कोरोना सङ्क्रमित भेटिएका थिए, ती पनि इटलीबाट आएका थिए। यसरी यहाँको कोरोनाको इतिहास सुरु हुन्छ र यो आएर अन्तिममा यसरी बिचबिचमा बढ्दै जाँदा तपाईँको 14, 15, 17 यसै गरेर केही सङ्ख्याहरू बढ्दै जाँदा अन्तिम ग्राउन्ड ह्यान्डलिङ एयरपोर्टको इन्टरनेसनल एयरपोर्ट सेसल्सको इन्टरनेसनल एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ गर्ने एकजना 26 वर्षीय युवामा तपाईँको भेटिसकेपछि 6 अप्रिलमा, त्यसपछि यहाँ 8 अप्रिलबाट लकडाउन सुरु हुन्छ र 8 अप्रिलदेखि झन्डै झन्डै तपाईँको 24 दिन 3 मेसम्म यहाँ लकडाउनको अवस्था थियो। लकडाउन भन्दा पनि यो टोटल्ली लकडाउनको अवस्था पनि होइन, तर अफिसमा बसेर काम गर्ने र अफिसमा केही मान्छेहरू आउने र केही मान्छेहरू धेरै जसो मान्छे अफिसमा बस्ने, अफिसबाटै इन्टरनेटको माध्यमबाट कामहरू गर्ने त्यस्तो खालको परिपाटी थियो। र अहिले 4 गते यो मे 4 तारिकबाट यहाँ अफिसहरू सबै सुचारू भइसकेका छन्, पसलहरू खुलिसकेका छन् र मात्रै स्कुलहरू खोल्न बाँकी छ। स्कुलहरू तपाईँको लगभग लगभग सबै स्कुलहरू मे 18बाट खुल्नेछन् र ट्राभलिङको कुराहरू जुनसम्म मतलब मेको अन्तिमसम्म ट्राभल कहीँ पनि प्लेनहरू आवत जावत गर्ने छैनन् र एकैचोटि तपाईँको जुन पछि मात्रै यहाँका ट्राभलिङ गर्न पाउने, त्यो पनि अवस्था हेरेर खोल्ने भन्ने कुराहरू छ। अहिलेसम्म यहाँको अवस्था हेर्दा तपाईँको जम्मा 11 जना सङ्क्रमित हो। 11 जनामा 8 जना निको भएर घर फर्किसकेका छन् भने 3 जना अहिले पनि आइसोलेसनमा हुनुहुन्छ र क्वारेन्टाइनमा कोही पनि छैन। यहाँको अवस्था एकदम सामान्य छ। नेपाली दाजुभाइहरू पनि यो रोगबाट कुनै पनि उ छैन। यहाँ हामी झन्डै 1500 भन्दा माथि नेपालीहरू छौँ। हामी नेपालीहरू विभिन्न सेक्टरमा काम गर्छौँ।
यहाँको गभर्मेन्ट अफिसमा प्रहरीदेखि लिएर कारागार सुरक्षादेखि लिएर लागु औषध को ब्युरो, लागु औषध नियन्त्रण इकाइदेखि लिएर हामी एउटा इन्टेलिजेन्स सेक्टर अनि होटल लाइन, घराइसी कामदेखि लिएर सबैतिर हामी नेपालीहरू 1500 भन्दा माथि छौँ। त्यसमा पनि नेपालीहरूको अवस्था अहिलेसम्म त्यस्तो केही पनि छैन, कुनै नेपालीहरू प्रभावित पनि भएनन् र जागिरको दौरानमा पनि उनीहरूलाई अहिले त्यस्तो केही समस्या आएको हामी कसैको जानकारीमा छैन।
भनेपछि त्यहाँ पहिला केही समय पहिला इबोलाको महामारी फैलिएको थियो, इबोलालाई छिट्टै नियन्त्रणमा पनि लगिएका समाचारहरू आएका थिए, स्थिति सामान्य रहेको थियो। अहिले पछिल्लो अवस्थामा कोरोनाको महामारी अन्य देशहरूको तुलनामा अफ्रिकामा कमै कमै भइराखेको पनि देखिएको छ। अहिले त्यहाँ रहेका नेपालीहरू कसरी काम गरिरहेका छन् यो कोरोनाकै बिचमा?
अब यहाँ मैले अघि पनि तपाईँलाई भने, यहाँ नेपालीहरूलाई काम नेपालीहरूको सुचारू रूपले चलेको छ। यो बिचमा जुन तपाईँको 8 अप्रिलदेखि 3 मेको टाइम थियो, त्यति बेला होटलदेखि लिएर सबै ग्रोसरी पसलहरू, डिपार्टमेन्ट स्टोरहरूदेखि लिएर सबै बन्द थिए र कोही फाटाफुट्टा डिपार्टमेन्ट स्टोरहरू खुलिरहेका थिए। त्यहाँ काम गर्ने नेपालीहरू सुचारू रूपले काम गरिरहेका थिए। उनीहरूले सेफ्टी चाहिँ अप्नाएका थिए, सुरक्षाका उपकरणहरू अप्नाएका थिए, पन्जा लगाउने, सेनिटाइजर युज गर्ने, मास्क युज गर्नेहरू काम त भइराखेको थियो। तर नर्मल्ली यहाँ त्यति मास्क पनि युज गर्दैनन् यहाँको मान्छेहरूले। र यहाँ अन्य तपाईँको प्रिभेन्सनका अरू सुरक्षाका अरू उपायहरू चाहिँ सम्पूर्ण उपायहरू गभर्मेन्टको तर्फबाट अप्नाइएको छ। यहाँ त्यस्तो केही समस्या छैन। अब तपाईँको 4 मेबाट यहाँ सबै नर्मल उसमा खुलिसकेको छ र मात्रै आन्तरिक र बाह्य हवाई र पानी जहाजहरू मात्रै अहिले चलाइएका छैनन्। अरू सबै नर्मल अफिसियली कामहरूदेखि लिएर बिजनेस व्यवसायहरू चलिरहेको छ। अब होटल व्यवसायहरू अलिकति खस्किँदो अवस्थामा छन्, तर अहिले नेपालीहरूलाई कुनै त्यस्तो समस्या परेको जानकारी अहिलेसम्म हामीले पाएका छैनौँ।
लकडाउनको अवस्था छ पनि भन्नुभयो, समस्याहरू पनि छैन भन्ने कुराहरू पनि गर्नुभयो। लकडाउनमा कसरी काम भइराखेका छन् त?
होइन, लकडाउनमा तपाईँको के भन्नुहुन्छ भने कतिपय सेक्युरिटी फिल्डका साथीहरूले उनीहरूले आफ्ना सुरक्षा उपकरणहरू अप्नाएर, सुरक्षित हुने साधनहरू अप्नाएर उनीहरूले आफ्ना ड्युटीहरू गरे। जुन तपाईँको नर्मल डिपार्टमेन्टतिर काम गर्ने साथीहरू थिए, उनीहरू डिपार्टमेन्टमा पनि कतिपय डिपार्टमेन्टहरू खुले त्यति बेलामा, ती डिपार्टमेन्टमा पनि सुरक्षित भएर उहाँहरूले काम गर्नुभयो। त मैले यहाँलाई अघि पनि भने, यहाँभित्र यो देशभित्र त्यस्तो चाहिँ कुनै पनि लोकल मान्छेहरूमा, यहीँ भित्रको मान्छेहरूमा त्यो देखिएन। जो बाहिरबाट आए, जसले ट्राभलिङको हिसाबमा आएका थिए, ती मान्छेहरूमा बढी देखिएको भएको कारणले गर्दा यसलाई सुरक्षित नै ठानिएको थियो। तैपनि अन्तिम स्टेजमा एउटा एयरपोर्टमा केस भेटिएपछि त्यसपछि मात्रै यो लकडाउनको अवस्थामा आएको। लकडाउन भन्नाले टोटल्ली हाम्रो नेपालको जस्तो लकडाउन होइन, यसलाई अब सेमी लकडाउन भन्ने कि के भन्ने, नर्मल्ली तरिकाले केही पसलहरू निश्चित समयमा, अब जस्तो हजुरको नर्मल टाइममा 8-9 बजेसम्म खुल्थ्यो, राति बिहान 8-7 बजेबाट खुल्थ्यो भने त्यो लकडाउनको समयमा निश्चित ठाउँमा निश्चित पसलहरू निश्चित समयमा निश्चित दूरीमा, मतलब सामाजिक दूरी पनि कायम गरेर कामहरू गर्ने काम भयो। अफिसियली काम अफिसमा पनि त्यही हिसाबको चाहिँ काम भयो र सबै स्टाफहरू आएनन् कतिपय ठाउँमा। अब होटलहरू त प्रायः नर्मल्ली अलिकति होटलहरूलाई अलिक खस्किँदो अवस्था नै छ अहिलेको अवस्थामा। अब तैपनि त्यस्तो कुनै समस्या चाहिँ आएन अन्य हिसाबमा।
भिडभाडको अवस्था कस्तो रहेको छ? भिडभाड हुने कुरा, लकडाउनलाई अवज्ञा गर्ने कुराहरू स्थानीयबाट भएको छ कि छैन त्यस्तो कुराहरू?
त्यस्तो यहाँ देखिँदैन सर। यो के हो भनेपछि यो एकदम अनुशासित छ। यहाँ जनताहरू यहाँ सबै अनुशासित छन्। गभर्मेन्टले भनेका कुराहरू अथवा गभर्मेन्टले पालना गर्नुपर्छ भन्ने कुराहरू यहाँको हेल्थ स्वास्थ्य विभागले, स्वास्थ्य मन्त्रालयले निकालेका नियमहरूलाई अथवा WHOका नियमहरूलाई पूर्ण रूपमा यहाँका मान्छेहरूले पालना गर्छन्। पास बेगर यदि जानै पर्ने मान्छेलाई पनि गभर्मेन्टले पास दिएको थियो, त्यो गभर्मेन्टको पास बेगर कोही पनि यताउति गएनन्। र तपाईँको सामान कसैलाई सामानै त्यो लकडाउनभन्दा अगाडि उनीहरूले सूचित गरे यसरी लकडाउन हुँदैछ भने, अब त्यो त्यति बेला 21 दिनको टाइम दिएको थियो, 21 3 हप्ता लकडाउन हुन्छ भनेको थियो, पछि 3 दिन बढाइयो। र त्यो कारणले गर्दा यहाँ त्यस्तो समस्या चाहिँ आएन। कुनै खाद्यान्न त्यस्तो समस्या हुने खालको अथवा कुनै अन्य खालको समस्या आएन र लकडाउन कसैले तोड्ने, अवज्ञा गर्ने त्यस्तो पनि हामीले कतै देखेनौँ।
अन्य देशहरूमा रहेका नेपालीहरू हामी समस्यामा परेका छौँ, नेपाल फर्कन चाहन्छौँ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। विशेष गरी समस्यामा परेका कुराहरू धेरै आएका छन्। त्यहाँ त्यस्तो समस्या हुने कुराहरू खासै देखिएन तपाईँले भने अनुसारको। यदि नेपालीहरूमा त्यस्तो समस्या परिहाले पनि त्यसको निरूपण निराकरण गर्नका लागि, ती समस्या समाधान गर्नका लागि के कस्ता उपायहरू अपनाउनुहुन्छ तपाईँहरूले?
अब यहाँ भन्नुपर्दा हामीलाई यो रिपब्लिक अफ सेसल्समा नेपाली राजदूतावास छैन। यो रिपब्लिक अफ सेसल्सलाई साउथ अफ्रिकाले हेर्छ रे भन्ने मात्रै सुनेका छौँ हामीले। यहाँबाट साउथ अफ्रिका पनि धेरै टाढा पर्छ। अब तपाईँको साउथ अफ्रिकाबाट कुनै पनि दूतावासले कुनै खालको कोअर्डिनेसन गरेको छ जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यहाँ हामीसँग कुनै त्यस्तो आधिकारिक सङ्घ संस्था पनि छैन नेपालीहरूको। बिचमा 2018मा हामीले एनआरएन गठन गर्ने कि भनेर केही साथीहरू जम्मा भएर त्यो पहलमा गएका थियौँ। बिचमा त्यसलाई यहाँको गभर्मेन्टले केही निश्चित मापदण्डहरू पुगेन भनेर दर्ता गर्न मानेन। दर्ता गर्न नमानिसकेपछि त्यसपछि साथीहरू तितरबितरको अवस्था आयो। त्यसपछि हामीले खासै गरेनौँ। त्यसपछि तपाईँको 2019मा आएर हामीले केही साथीहरूलाई दसैँ मनाउनुपर्छ भन्ने हिसाबमा हामीले 200-250 जना मान्छे जम्मा पनि गऱ्यौँ। दसैँ पनि एउटा कार्यक्रम साथ बनायौँ बनाउन चाहिँ। तैपनि अब त्यस्तो आधिकारिक कुनै संस्था र आधिकारिक सरकारी निकायहरू अथवा कुनै त्यस्तो नभएको कारणले गर्दा यहाँ कसलाई गुनासो राख्ने, कसलाई के गर्ने भन्ने ती समस्याहरू त जिउका तिउ नै छन्। किनभने अब कतिपय साथीहरूको भिसा सिद्धिँदैछ। अब त्यो भिसा सिद्धिसकेपछि साथीहरूलाई भिसा थप्छ या थप्दैन, अहिलेसम्म सरकारले कुनै त्यस्तो आधिकारिक धारणा बनाएको छैन। र अब जे धारणा बनाए पनि जुनपछि बनाउँछ कि भन्ने हामीलाई लाग्छ। किनभने जुनसम्म सरकारले एक खालको उ गरेको छ सबैलाई। अब जुनपछि कुनै धारणा बनेछ, अब त्यो यहाँको चाहिँ नि तपाईँको भिसा सिद्धिने साथीहरूलाई अनि कसरी जाने, के गर्ने, कुन माध्यमबाट जाने, त्यस्तो केही पनि छैन। अब सुन्छौँ हामीले मन्त्रीज्यूहरूले पनि एनआरएनहरू लागिरहेछ, यता लागेको छ, उता लागेको छ, राजदूतावास लागिरहेछ भन्छ। तर हामीसँग पनि त्यस्तो आधिकारिक तरिकाले एनआरएनका साथीहरू लागिराखेका मैले देखिरहेको छैन, होइन। अब त्यो किनभने हामीसँग आधिकारिक सङ्गठनै छैन, नभएपछि अलिक गाह्रो पनि भइरहेछ। अब जति पनि हामीले आपसी समझदारीमा आपसी उसमा फोन आदान प्रदान भएका साथीहरूसँग हामीले कुरा गर्दाखेरि अहिलेसम्मको अवस्था सामान्य छ। अहिलेसम्मको अवस्थामा त्यति आत्तिहाल्नुपर्ने अवस्था यहाँ देखिँदैन।
समस्यामा परेका नागरिकहरूलाई राहत प्याकेजहरू पनि सरकारहरूले घोषणा गरिसकेका छन्। त्यहाँको सरकारले समस्यामा परेकाहरूको लागि राहतको प्याकेजहरू गरेको छ कि छैन त्यस्तो?
अब यहाँको गभर्मेन्टले तपाईँको सुरुमा यो लकडाउनभन्दा अगाडिको अवधिमा के भनेको थियो भने प्याकेज घोषणा भन्नाले जुनसम्मको स्यालेरी गभर्मेन्टले दिन्छ, यदि प्राइभेट सेक्टरले दिन सकेन भने त्यो गभर्मेन्टको तर्फबाट हामीले मार्च अप्रिल के अरे अप्रिल मे जुनको हामीले त्यसको व्यवस्था गर्छौँ भन्ने सरकारका तर्फबाट पनि एक खालको कमिटमेन्ट भएको थियो। हामीले न्युजहरूमा पढेका थियौँ। पनि आएको छैन अहिलेसम्म। साथीहरूले अब तलब नपाएको भए कहीँ न कहीँबाट कोही साथीहरूले हामीले पनि केही सुन्थ्यौँ, त्यस्तो अवस्था आएको छ जस्तो लाग्दैन अप्रिलको महिनाभरि त। अब मे र जुनको त अब आउन बाँकी नै छ। जहाँसम्म यहाँको समस्या भनेको तपाईँको जुनमा यदि होटल लाइनहरू सुचारू रूपले सञ्चालन हुन सकेनन्, एयरपोर्टहरू खुलेनन् भने होटल लाइनका साथीहरूलाई समस्या आउन सक्ने हुन्छ। होटल लाइनले आफ्ना अवस्था पनि अब त्यति बेलाको समस्या चाहिँ छ, तर त्यो समस्यालाई समाधान गर्नका लागि हामीसँग कुनै निकाय छैन, आधिकारिक निकाय छैन। आधिकारिक निकाय नभएपछि अब त्यो कसरी जाने भन्ने कुराहरू छ। साउथ अफ्रिकाबाट पनि कोअर्डिनेट अब भएको जस्तो हामीलाई लाग्दैन। मैले त्यस्तो अहिलेसम्म खबर पाएको छैन। अब खबर पाए भए हुन्थ्यो, त्यस्तो केही छैन। अब हेरौँ के हुन्छ, अब हामी पनि हेरौँ र पर्खौँ र उसको हेरौँको अवस्थामा छौँ। के रहन्छ अब यता भिसा सिद्धिएका साथीहरूको अवस्था पनि के रहन्छ। अब कतिपय साथीहरूको भिसा सिद्धिँदै होला। अब त्यो अब यो नर्मल्ली अहिले टोटल्ली रूपमा आवत जावतमा त्यति अझै सहज भइसकेको छैन। आवत जावतमा अलिक सहज भएपछि हामीले भेटघाट गरौँला। अहिले पनि हामीलाई जमघट हुने अनुमति छैन। यहाँ अहिले पनि धेरै ग्यादरिङ नगर्ने, पार्टी सार्टी नगर्ने अथवा बिचहरूमा धेरै जमघट नगर्ने भन्ने सरकारको नीति छ। त्यो अनुसार अहिले हामी कतै जमघट हुन सकिएका छैन। अब नेपाली साथीहरूसँग अलिकति वातावरण साम्य भएपछि हामी अब गफसप गर्छौँ। त्यसपछिको अवस्था के रहन्छ, अब कहाँ पहल गर्नुपर्ने हुन्छ अनि त्यसपछि गर्नुपर्ने अवस्था पनि रहन सक्छ।
तपाईँ एउटा समाजसेवीले पनि नेपालमा राहत वितरण प्रक्रियादेखि लगेर राहत वितरणका लागि के गर्नुभएको छ, केही छ त्यस्तो?
म आबद्ध सोर्छा भूतपूर्व विद्यार्थी समाज भन्ने एउटा छ, अछाम मङ्गलसेन वडा नम्बर 5 मा अवस्थित छ स्कुल, जहाँ म पनि 1 क्लासदेखि 10 क्लाससम्म म त्यहीँ पढेँ। त्यहाँ हामीले गत साल पुसमा हामीले त्यो सोर्छा भूतपूर्व विद्यार्थी समाजको स्थापना गरेका थियौँ। त्यो स्थापना काल पश्चात हामीले त्यो भूतपूर्व विद्यार्थी समाजको छातामुनि रहेर हामीले धेरै सामाजिक कामहरू गऱ्यौँ। त्यसमा म पनि आफू पनि इन्भल्भ भएँ, कतिपय मैले सरसल्लाह पनि दिएँ। त्यो हिसाबमा हामीले तपाईँको एउटा अपाङ्ग प्लस तपाईँको एकल महिलाको हामीले एकदमै घर नाजुक अवस्थामा थियो, त्यो मगलसेन नगरपालिकासँगको सहकार्यमा हामीले उहाँलाई घर बनाइदियौँ। त्यसपछि उहाँलाई हामीले केही अन्य खाद्यान्न र उहाँलाई चाहिने बेड बिस्तराहरू पनि उपलब्ध गरायौँ। अब त्यसका अलावा हामीले स्कुलहरूमा पनि टाइम टाइममा सहयोगहरू गर्दै आइरहेका छौँ। अब मैले आफैले व्यक्तिगत रूपमा पनि भन्नुपर्दा मैले मगलसेन नगरपालिका वडा नम्बर 13 मा रहेको एउटा स्कुल बाणा भन्ने ठाउँमा एउटा स्कुल छ, त्यो स्कुललाई पनि मैले केही आर्थिक सहयोग गरेँ। यता आएर तपाईँको वडा नम्बर 1 मगलसेन नगरपालिकाको वडा नम्बर 1 कुन्ती भण्डालीमा एउटा स्कुल छ, त्यहाँ स्कुललाई पनि मैले उनीहरूले टुरा बालबच्चाका लागि भनेर एउटा कोष खडा गरेका रहेछन्, त्यो कोषमा पनि मैले केही रकमहरू आर्थिक रकम जम्मा गरेँ। यसरी मैले अछामको सवालमा पनि आफ्ना सामाजिक कामहरूलाई अगाडि बढाइरहेको छु भने यता अहिले यो कोरोनाको सङ्क्रमण पश्चात सोर्छा भूतपूर्व विद्यार्थी समाजले को माध्यमबाट सोर्छा भूतपूर्व विद्यार्थी समाजलाई हामीले अगुवाको रूपमा लिएर अछामका 10वटा पालिकामा हामीले स्वास्थ्य सामग्रीहरू केही न केही आफूले सक्ने जति हस्तान्तरण गऱ्यौँ। अछामका दुईवटा हस्पिटल, बेलपाटा हस्पिटल र अछाम जिल्ला अस्पताललाई पनि हामीले केही सामानहरू दियौँ। त्यसपछि हामीले त्यहाँको वादी समुदाय जो सधैँ मागेर हिँड्नुपर्ने हुन्छ, ऊ फिरन्तेकै रूपमा छ भनौँ न अहिलेसम्म। अब त्यस्तो समुदायका 6 परिवारका 29 जनालाई हामीले केही हाम्रो समाजका तर्फबाट केही राहतहरू उपलब्ध गरायौँ। त्यसपछि एउटा नाच समुदायलाई हामीले गरायौँ। त्यसको अलावा मैले आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मैले काठमाडौँमा म मेरो काठमाडौँमा महालक्ष्मी नगरपालिका वडा नम्बर 5 ललितपुरमा मेरो घर छ। त्यहाँ मेरो घरको पनि एउटा फ्ल्याट मैले भाडामा दिएको छु। त्यो भाडामा बस्ने मान्छेहरूलाई पनि मैले सरकारले गरेको निर्णयलाई, सरकारले गरेको अनुरोधलाई, निर्णयमा किनभने त्यसलाई अनुरोध भन्छु म, सरकारले गरेको अनुरोधलाई मैले पनि आत्मसात गर्दै मैले पनि वैशाख महिनाको भाडा उहाँहरूसँग नलिने निर्णय गरेँ र त्यो अनुसार मैले उहाँहरूलाई वैशाख महिनाको भाडा माफी गरेको छु। र अर्को मेरो पेन्सनबाट आउने रकममा एक महिनाको पेन्सनको आधा पेन्सन भनौँ न 15 दिनको पेन्सन मैले नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस विरुद्धको राहत कोषमा मैले जम्मा गर्न लाएँ, जम्मा गरेको छु। र यसरी हामीहरू लागिरहेको छु। र काठमाडौँमै पनि हाम्रो भूतपूर्व विद्यार्थी समाजले झन्डै झन्डै अछामबाट आएका 300 विद्यार्थी तथा मजदुरहरूलाई केही राहतहरू उपलब्ध गराएको थियो। त्यो राहतहरू हामीले हाम्रो आफ्नो साथीहरूले जम्मा गरेको पैसाबाट नभएर त्यो चाहिँ हामीले एउटा अछामकै व्यवसायी, युवा व्यवसायी एकजना हुनुहुन्छ, उहाँ अछाम तुर्माखान गाउँपालिका अन्तर्गत तोसी भन्ने ठाउँको हुनुहुन्छ, जीवन चलाउने, उहाँको सहयोगमा हामीले काठमाडौँमा भएका साथीहरूलाई पनि केही राहतहरू उपलब्ध गरायौँ त्यो समाज मार्फत। अब यी विभिन्न पाटाहरूमा जोडिएर मैले केही सामाजिक कामहरू पनि गर्दै गरिरहेको छु। अब हेरौँ कति सकिन्छ, अझै पनि गर्न सकिएसम्म गर्नुपर्छ भन्ने सोचमा पनि छु।
अब नेपालमा लकडाउन भएको पनि लामो समय बितिसकेको छ, अझै लकडाउनकै अवस्था छ, मानिसहरू प्रताडित भइराखेका छन् भन्ने कुराहरू पनि आइराखेको छ, राहत वितरणमा हिनामिना भयो भन्ने कुराहरू पनि आइराखेका छन्। देश लकडाउनमा बसेका मानिसहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ यति बेला?
तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो अन्जिरजी। यो के हो भन्नुहुन्छ भने हुन त हामीसँग कोरोना भाइरस विरुद्धको लडाइँमा लड्नका लागि अहिले हामीसँग कुनै वैज्ञानिकहरूले कुनै पनि अहिलेसम्म एउटा औषधिहरू बनाउन नसकेको अवस्था छ। त्यो अवस्थामा अहिलेको विकल्प भनेको लकडाउनको विकल्प अर्को चिज छन पनि छैन, छन चाहिँ एकान्तवासको विकल्प अर्को छन पनि छैन। तैपनि तपाईँले भने जस्तै राहतका सवाल, राहतका कार्यक्रमका सवालमा अब अहिले यहाँ के भइरहेको छ मैले पनि सुन्छु, म पनि धेरै ठाउँमा हामीले पनि न्युजै पढेर हेर्ने हो। हुन त अब हामीले यथार्थ त के छ हामीलाई पनि थाहा छैन।
अब राहतका कुराहरूमा पनि भन्दाखेरि सरकारले मैले राहत दिएँ भनिरहेछ, तर सम्बन्धित ठाउँमा राहत पुगेन भन्ने गुनासो पनि छ। यो राहत दिँदाखेरि पनि एक खालको तपाईँको जुन बनाउनु पर्ने योजना थियो, राहत कसलाई दिने, कसरी दिने, के गर्ने भन्ने योजना थियो। किनभने अहिले त सरकार, स्थानीय सरकार यति बलियो, यस्तो राम्रो सञ्जाल छ स्थानीय सरकारको, तपाईँको एउटा वडामा 5जना वडा सदस्य छन्, एकजना वडा अध्यक्ष छ। अब तपाईँको ती 5जना र त्यो वडा अध्यक्षले चाहिँ तपाईँको काम गर्न सक्यो भने त्यो वडाको यथार्थ विवरण आउँछ। तर अहिले धेरै ठाउँमा मैले सुनिरहेको छु, मैले न्युज पनि पढेँ, अस्ति पनि मैले एकजना मान्छेले, मेरो मान्छे कोही थिएन, मैले कहाँबाट राहत पाउने, त्यो भएर म चाहिँ जान खोजेको, बाहिर जान खोजेको भनिरहेछन्। अनि लकडाउन गर्नुभन्दा अगाडि पनि सरकारले मेरो विचारमा कुनै राम्रो प्लानिङहरू ल्याएन भन्ने लाग्छ। लकडाउन को अवस्था आउने अवस्थाभन्दा अगाडि सरकारले एक खालको प्लान गर्नु पर्थ्यो। उद्योग धन्दादेखि लिएर तपाईँको व्यापारीहरूदेखि लिएर सबैसँग एक खालको समन्वय गरेर मजदुरहरूलाई समस्या नपार्न खालको अथवा ती उद्योग धन्दालाई केही राहत दिनुपर्छ, सरकारका तर्फबाट केही कम्पन्सेसनहरू क्षतिपूर्ति दिनुपर्छ भने पनि दिने खालको एउटा वातावरण सिर्जना गरेर जानु पर्थ्यो। त्यो अवस्था रहेन। र अर्को हाम्रो धेरै दाजुभाइहरू लगभग लगभग इन्डियामा हुनुहुन्छ, तपाईँको केही नभए पनि 70-80 लाखको हाराहारीमा इन्डियामा छन् रोजगारीको सिलसिलामा। ती दाजुभाइहरू सबै नेपाल जब इन्डियामा प्रकोपहरू बढ्दै गएपछि नेपाल फिर्ता हुन खोजे, ती दाजुभाइहरूलाई ल्याएर सुरक्षित तरिकाले बोर्डरका एरियामा क्वारेन्टाइनमा राख्ने एउटा योजना बनाउनु पर्थ्यो, त्यो बनाएन। अहिले निर्धक्क रूपमा जहाँ चाहिँ घुमिरहेका भएको कारणले गर्दा नै अहिलेको स्थिति नेपालमा हामी सुन्दैछौँ 101 पुगिसक्यो। अब हामी भगवान्लाई प्रार्थना गर्छौँ यो 4 डिजिटमा नजाओस्, चौथो अङ्कमा नजाओस्, यो तिनै अङ्कमा सीमित रहोस् भन्ने हामी पनि कामना गर्छौँ। तर लकडाउनको विकल्प पनि अहिले छैन। तर लकडाउनलाई कसरी म्यानेज गर्ने भन्ने सरकारले चाहिँ योजना बनाउँछ। सबैतिर लकडाउन गरेर पनि फाइदा छैन, के केलाई हामीले गर्ने, एउटा लकडाउनको मोडालिटीमा अलिकति चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। लकडाउनको मोडालिटीमा यदि चेन्ज गरेर हामीले केही उद्योग धन्दाहरू अथवा केही व्यवसायहरू कस्तो ठाउँका व्यवसायहरू खोल्ने अथवा बोर्डरलाई हामीले कस्तो खालको उ गर्ने, बोर्डरमा कस्तो खालको सेक्युरिटी नर्म्सहरू अथवा सेक्युरिटी प्लानिङ गर्ने, यी कुराहरू गभर्मेन्टले अलिकति नगरे हो कि जस्तो पनि लाग्छ। यसमा गभर्मेन्ट अलिक सचेत रहनुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। नत्र लकडाउनमा हामी धेरै समस्या त छ, तर लकडाउन समस्या भए तापनि अब यसको विकल्प पनि छैन। 24 घन्टा आफ्नो परिवारबाट टाढा भएर आफ्नो चाहिँ नि परिवारको अवस्थाका बारेमा, आफ्नो परिवारले के खायो के लायो भन्ने कुराको पनि चिन्ता नगरेर रात दिन जनताको चिन्ता गरेर रात दिन चाहिँ नि एउटा सरकारले बनाएको नियमलाई पालना गराउने हिसाबमा जुन खटिरहनु भएको छ उहाँहरूलाई म अझै पनि उच्च सम्मानका साथ हार्दिक नमन पनि गर्दछु। र उहाँलाई धैर्यता एउटा, र अर्को कुरो उहाँलाई के पनि म फिल्डमा खटिने प्रहरी कर्मचारीहरूलाई के पनि अनुरोध गर्छु भने केही कुराहरू धैर्यता पनि राख्नुपर्छ र केही कुराहरूमा विवेकशील पनि बन्नुपर्छ, स्वविवेकलाई पनि प्रयोग गर्नुपर्छ। अब कतिपय ठाउँमा पिटेका घटनाहरू पनि हामीले पढिरहेको छु। अब पिटिहाल्नुहुन्न, पिटिहाल्ने पनि अवस्था आउँदैन, किनभने हो तपाईँहरूलाई पनि समस्या छ, तपाईँहरूले त्यसै गरेर एकैचोटि कसैमाथि आइलाग्नु पनि राम्रो छैन। धेरै ठाउँमा समस्याग्रस्त पनि छन्। तपाईँको खाडी मुलुकहरूलाई हेर्नुहुन्छ अथवा पूर्वी एसियाका देशहरूमा हेर्नुहुन्छ भने त्यहाँको अवस्था धेरै नाजुक छ। त्यहाँका त अधिकांश दाजुभाइ दिदीबहिनीहरू कति बेला नेपाल जाने भन्ने आतुर हुनुहुन्छ। उहाँहरूले सुरक्षित नेपाल देखिरहनु भएको छ। अहिलेसम्मको अवस्थामा सुरक्षित पनि छ। तर म अहिले के अनुरोध गर्छु भने सबै दाजुभाइहरूलाई जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित तरिकाले बस्नुहोस्, त्यो नै सबभन्दा सुरक्षित उपाय हो भनेर म उहाँहरूलाई भन्न चाहन्छु। अहिले तपाईँहरूले, किनभने तपाईँ नेपाल सुरक्षित छ हो पक्कै पनि हो, जस्तो तपाईँको हाम्रो जति पनि दाजुभाइहरू त्यहाँ नेपालमा भेटिएका छन् ती पहिलो पहिलो चरणमा भेटिएका दाजुभाइहरू त सबै ट्राभलबाटै गएका अथवा विदेशबाटै गएका साथीभाइ लागेका थिए। उनीहरूले कोठामा पनि उनीहरूलाई थिएन, घरमा पनि थिएन, तर प्लेनमा कस्तो मान्छे भेट हुन्छ अथवा ट्रान्जिटमा कस्तो मान्छे भेट हुन्छ अथवा बसमा कस्तो मान्छे भेट हुन्छ, ती मान्छेहरूमा भयो भने त्यो झन् समस्या हुन्छ। त्यो भएर म अहिले के भन्छु भने केही समयका लागि धैर्य भएर आफू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बस्नुहोस् र अलिकति स्थिति सबैतिरको स्थिति हल्का फुल्का सधैँ त अब यस्तो त 1-1.5 महिनामा केही न केही त साम्य हुन्छ, त्यो साम्य भएपछि बरु नेपाल जाम्ला। र यही उसमा मैले नेपाल सरकारलाई बरु के अनुरोध गर्न चाहन्छु भने विदेशमा भएका नेपाली दाजुभाइहरू जति हुनुहुन्छ उहाँलाई उचित व्यवस्थापन चाहिँ गर्नुपर्छ। उचित राहत हुने हो कि उचित व्यवस्थापन के हुने हो त्यो चाहिँ उहाँहरू नेपाल सरकारले गर्नुपर्छ। नेपालका दूतावासहरू नाम मात्रकै छन्, दूतावासहरू उनीहरूले काम गरेका छैनन्। हामी दुबईका अथवा बहराइनका अथवा साउदीतिरका साथीहरूका पनि गुनासाहरू सुनिरहेका छु। उनीहरूले धरना दूतावासमा गएर धरना दिइराखेका अवस्था पनि देखिरहेका छन्। त्यो अवस्था ल्याउनु हुन्न, सरकारले जिम्मेवारी त लिनुपर्छ। दिनुभयो, यसका लागि म धेरै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रिपब्लिक अफ अफ्रिकाबाट भरत बोगटी। उहाँले अफ्रिकामा रहेका नेपाली, त्यहाँ कोरोना नियन्त्रणका प्रयासहरू के कसरी भइरहेका छन् लगायतका विषयमा कुराकानी राख्नुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यति बेला सरकारले लकडाउन गरेको छ। लकडाउनको अवस्थामा मलाई कोरोना सर्दैन, मलाई केही पनि हुन्न भनेर सरकारका विरुद्धमै आवाजहरू उठाउने त्यस्तो नहोस्, किनभने कोरोना यो विश्व महामारीकै रूपमा फैलिएको हुनाले विश्वको टाउको दुखाइको विषय बनेको छ। विश्वका वैज्ञानिकहरू, चिकित्सकहरू यसको उपचारका लागि, यसको औषधिका लागि लागि परेका छन्, तर पनि यसको औषधि अझैसम्म पत्ता लागिसकेको अवस्था छैन। हिजो चीनको वुहान सहरमा कोरोनाको उत्पत्ति हुँदाखेरि अथवा त्यहाँ कोरोना सङ्क्रमण देखिँदाखेरि कोरोनाको यो चाइनाको मात्र यो समस्या भनेर हाँसोको रूपमा लिएका ठुल्ठुला शक्ति राष्ट्रहरू अहिले त्राही त्राही भइराखेको अवस्थामा संसारभरिको टाउको दुखाइको विषय बनेको छ। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने सन्देश दिँदै यति बेलाको अपडेट यहीँ सक्छौँ। बिदा चाहन्छौँ। नमस्कार।